मेट्रो स्टेसनबाट हराएपछि हिँड्यो, एउटा मोटी हो कि पातलो साथीलाई भेटिएछ। हेलो मेरो साथी, आजभन्दा 10 साल पुरानो साथी है, आज मेट्रो स्टेसनमा भेट्यो, धेरै खुसी लाग्यो।
10 वर्ष पुरानो है। अचानक।
अचानक है, यसरी कहिले कसो भेट हुँदो रहेछ।
समटाइम त्यस्तो भेट्छ। हजुर।
सुरुमा म भिडियो बनाउने, म्युजिक भिडियो बनाउँदाखेरि भेट हुने साथी आज बल्ल है, धेरै खुसी लाग्यो। मेट्रोदेखि आएर मेरो दाजु बलदेव दाई है, हामी धेरै सालदेखि सँगै हिँडेको, कमसेकम हामी 8-9 वर्षै होला है दाजु। हाम्रो दाई घर कहाँ गएर बताइदिनु त। प्युठानको दाजु है, उहाँको दाजुभाइ हुनुहुन्थ्यो 3-4वटा, यहीँ दुबईमा सँगै बस्ने खाने घुम्ने गरिन्थ्यो, मजा आउँथ्यो। आज चाहिँ दाइलाई भेट्न है। बरदुबई आब्रा है, यहाँ चाहिँ नेपालीहरू टन्नै आएको हुन्छ, हरेक ठाउँबाट आउने जाने, यसरी यसरी घुमाउने है। जति साथीहरू नेपालमा बिछोडिएका बचपनका साथीहरू पनि यहाँ आएर भेटघाट हुन्छ, भेटिन्छ है। यहाँ चाहिँ साह्रै रमाइलो ठाउँ। साँझ आउँछु भन्दै थियो। हेलो नमस्ते गाइस भन्दै हिँड्न पर्ने भएछ आज दिनभरि। आज चाहिँ मेरो भाइ कुमारसँग भेट भयो दुबईमा, हाम्रो झापाली भाइ है, पुरानो मेरो भाइ हो।
Hi hello guys.
ट्याक्कै एक महिनापछि भेट भयो दाजुभाइको। क्यारिफोरमा चाय पानी नास्ताको लागि आएको थियो। यो बरदुबई क्यारिफोर, यहाँ यतिको मान्छे छ, यतिको मान्छे आउँछ।
ए ल रे के भन्नु न सोल्टी।
दिदी यता अर्डर गर्नु।
भन्नु न।
आउनु त दिनु, कफी खानु।
चिया। आलु चप खान बर्दुबई आएको।
धेरै भोक लागेर है आज घुम्दा घुम्दा। पकौडा खाँदै
आलु चप हो कहाँ पकौडा भन्छ यसलाई।
दाजुभाइले।
र पनि बर्दुबईमा है।
भिडभाड लास्टै छ, रमाइलो पनि भइरहेको। यहाँ चाहिँ लास्टै भिडभाड हुन्छ है साथीहरू। आफू जोगिएर हिँड्नु र जोगाउन लास्टै उ पर्छ। धेरै यहाँ अरबीहरू सामानहरू पाउँछौँ। यहाँ चाहिँ यसो बजारहरू हेर्न आएको, तर भोक लागेर पकौडा सबभन्दा स्पेसल पकौडा यता पाउँछ कि, त्यही खान आएको थियो। यहाँ हरेक सामानहरू पाउने, मुट्याङहरू। लास्टै भिड छ हौ, बिच बिचमा घुस्नुपर्छ। रमाइलो भन्दा पनि आज छुट्टीको दिनमा भाइको साथ आज 2000
भोलि न्यु इयर हो नि त। लास्ट होइन, 2023 लास्ट।
23 लास्ट हो यो है। हामी दाजुभाइको भेटघाट भोलिदेखि 24 लाग्छ। यहाँ यसरी मस्त यस्तो सामानहरू बेच्छ है, यो पुरै मसलाहरू, यस्तो यो मार्केटहरू, मसलाको मार्केट। अरबी हाम्रो बोल्ने जस्तो त छैन यो।
चेले भने जस्तो बोका हेर्दा गाइज।
गाइस बोका। ए कामाल तिल त्यही भन्दै मैले यहाँ त्यही भन्दै हिँड्दै गएको त। यस्तो त कहाँ हो, हल्का बोल्दै जाँदा धन्नैले छाडा बोलिएन हो साथीको भाइको सुरमा। यो बर्दुबई आब्रा भन्छ है। यहाँ चाहिँ बोर्डहरू यसरी मजाले रातभरि चल्छ। यहाँ पारी होटलहरू, पारी डेराहरू, डेरा भन्छ है। यहाँ यो साइडमा मन्दिरको ठाउँ होइन। यो भाइले चाहिँ भिडियो बनाउँदै हाम्रो भाइ हुन्। ए पुरै चल्ने समुद्रको किनारै किनारा। यहाँ चाहिँ यसरी बोर्डहरू। यहाँ चाहिँ बसेर हुक्का खाने ठाउँ, नेपालीहरू टन्नै आउँछन्, हर तरिकाको मान्छेहरू आउँछन् यहाँ बस्ने, खाने, इन्जोय। हेलो गाइस, आज त पुरै दिनभरि घुमघाम अथवा धेरै जसो रातिको भिडियो मात्रै भयो। दिउँसोको त खासै टाइम पाइएन, घरि कता घरि कता भइयो। अहिले यतै बर्दुबई आब्रातिर है, यहाँ सारा दुनियाँ घुम्न आउँछ। जति हामी आफ्नो मान्छेहरू नेपालमा बसेर पनि भेट नभएका, कोही स्कुल पढ्दाका साथीहरू बिछोडिएका हुन्छन् नि, यो दुबईमा आएर भेटिन्छ। किनकि यो ठाउँ भनेको हर कोही नेपाली यहाँ भेट्न आउने, घुम्न आउने, यस्तो गर्ने ठाउँ हो। त्यही भएर यहाँ म सधैँ आएको हुन्छ, महिनामा एक दुईपल्ट आएकै हुन्छ। पहिला पहिला यहीँ बसिन्थ्यो, यस्तो लाग्थ्यो कि हप्तामा एकपल्ट यहाँ नआउने पनि यस्तो लाग्छ मैले कुनै चिज भुलेँ अथवा म कहीँ खाना खाएर हात नधोइकन हिँडे जस्तो हुन्छ यहाँ नआउँदाखेरि। तर आज चाहिँ अलि म टाढा बस्छु अबुधाबी, त्यही भएर यहाँ चाहिँ त्यति साह्रो आइँदैन, तर आएँ भने पनि सिधै म यहीँ चाहिँ आएको हुन्छु। साथीहरू, हजुरले यो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूको माया सपोर्ट गरिदिनु होला है। जस्तो जे जस्तो भए पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हजुरहरूको मायाले गर्दाखेरि आज मेरो भिडियोमा राम्रो उस भइरहेको छ है। जसरी भए पनि हेरिदिनु होला, किनकि अब मेरो त भिडियो बनाउन मन लाग्छ, त्यही भएर हल्का बनाउँछु, खुसी पनि लाग्छ। आजको दिन पुरै अँध्यारोमा मात्रै भयो है भिडियो, दिनमा बनाउनु त्यस्तै भयो। अब के गर्ने, सधैँ यताउता यताउता घुम्दा घुम्दै कहिले कसो साँझ मात्रै पऱ्यो। जति पनि मेरो साथीहरू ब्लग हेर्नुहुन्छ है, लाइक अथवा सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो तपाईँहरूलाई सायद मनपर्छ पर्दैन, जस्तो भए पनि जे जस्तो भए पनि कमेन्ट गर्नुहोला, लाइक भए पनि गरिदिनु होला। हजुरहरूको माया र सपोर्टले गर्दा मेरो च्यानललाई मोनिटाइज हुनको लागि तपाईँहरूको हेल्प धेरै गर्नुभएको छ, तपाईँहरूको साथ पाएको छ, त्यसैले धेरै खुसी छु। यस्तै गरी अगाडि पनि तपाईँहरूले साथ दिनुहोला है। आज 2023 को लास्ट दिन है। आज भोलि अहिले केही छिनपछि 2024 लाग्छ, त्यसपछि है सालभरि काम गर्ने बस्ने यस्तै हो जिन्दगी। साल कसरी बित्यो कसरी आयो गयो थाहै भएन है। अहिले चाहिँ यसरी सुरुमभित्रबाट बाहिर निक्लिँदैछौँ। लास्टै गाडी ट्राफिकमा परियो, दुःख पाइएको छ अहिले। आज न्यु इयरको दिन मामा भान्जासँग भेटघाट अनि हाम्रो भाइ हरि र मामालाई कुर्दा कुर्दा राति भयो, म त निदले पनि झ्याप भइसकेको छु। यसरी मामा भान्जाको भेट भयो। किनकि आज नयाँ सालको, अब नयाँ सालको न्यु इयर मनाउनलाई है आज मामा भान्जा भेटघाट भएन।